मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर हरेक दुःखको साथी हो। तर दुःखको साथीले मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा स्टेटस चाहिँ आएको छैन। तर उहाँको चाहिँ तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म। अब कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला स्वतन्त्र भएर हर्क साम्पाङ हिँड्यो है, हर्क साम्पाङले मेहनत गर्यो, गर्यो गरेन त्यो तपाईँहरूले देख्नुभयो, सारा दुनियाँले देखेको छ। अब पार्टी चाहिँ किन खोल्नु पर्यो होइन, स्वतन्त्रै बस्दा हुन्थ्यो त भन्दाखेरि मैले कसरी चुनाव लडेँ म अलिकति तपाईँलाई सुनाउँ। मैले चुनाव लड्दाखेरि पर्चामा आफै लेख्थेँ, रातभरि लेख्थेँ, भोलि आफै बिहान छाप्नु जान्थेँ है। त्यति धेरै पैसा भएको मान्छे होइन, तपाईँलाई सहयोग गर्छु भन्ने पछिल्लो समयमा के आए, आफैले सबै कुरा म्यानेज गरिन्थ्यो। त्यो पर्चा बाँड्नु पनि मै जानु पर्थ्यो है। तपाईँहरूको घर आँगनमा, तपाईँहरूको गेटमा मैले पर्चा सिरेको स्मरण गर्न चाहन्छु। बिहान निस्कन्थेँ चुनावमा भाग लिनु पर्यो भनेर, एउटा टेम्पू बोलाउँथेँ, टेम्पू आउँथ्यो, टेम्पूमा माइक जोड्थेँ, कहाँ जाने मलाई थाहा हुँदैन थियो है, जहाँ जानु मन लाग्छ त्यहीँ जान्थेँ, कराउँथेँ, आउँथेँ। चुनाव सकियो, चुनाव सकिसकेपछि त्यो मतगणना हुन्छ नि, मतगणनामा रातिको 3 बजीसम्म पब्लिकको चौरीमा सुतेको याद आउँछ मलाई है। अरू पार्टीहरूको सबै च्यानल हुने, सबै अब कहाँ जाने के गर्ने हुने टिम हुने, मेरो नहुने। म धन्यवाद दिन चाहन्छु हाम्रो किशन श्रेष्ठ भाइलाई, सुभाष बरदेवा हाम्रो सरलाई, एकचोटि यसो हात चाहिँ हल्लाइदिउँ न है, उठेर उठेर हात हल्लाइदिउँ न, चन्द्रकला बहिनीलाई हात हल्लाइदिउँ न एकचोटि होइन, हाम्रो दिनेशजी लगायतका, हाम्रो चन्द्र दाई लगायतका केही अब बसिदिनु होला, बसिदिनु होला। उहाँहरू केही मानिसहरू भ्याएको बेला मलाई सहयोग गर्नुहुन्थ्यो। अरू पनि हुनुहुन्छ, उहाँहरू अलिकति रुष्ट हुनुहुन्छ, तर उहाँहरूलाई पनि मेरो स्वागत छ। हाम्रो के भन्छ अरे पूर्ण गहतराज हाम्रो सरलाई पनि मैले उठ्नको लागि धन्यवाद के अरे ज्ञापन गर्न चाहन्छु, उठिदिनु होला। उहाँले मलाई सघाउनुहुन्थ्यो, तर पूर्णकालीन सहयोगकर्ताको रूपमा होइन, भ्याएको बेला, किनभने उहाँहरू मेरो सङ्गठनको हुनुहुन्न थियो, सदस्य थिएन है। यसरी भ्याएको बेला अस्थायी रूपमा सघाएको कारणले गर्दाखेरि अत्यन्तै धेरै मैले चाहिँ तपाईँको होइन मेहनत गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि दिक्क नमान्ने, हार नमान्ने मान्छे भएकोले मात्रै म टिक्न सकेँ है। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो। हर्क साम्पाङ नत्र त्यही नगरपालिकाको गेट अगाडि कराइरहन्थ्यो होला अहिले होइन, तपाईँहरूले मलाई त्यो नगरपालिकाभित्र पुर्याइदिनु भयो। नगरपालिकाको बैठक कक्षभित्र म छिर्न नपाएर प्रहरीले रोकेर ठेलामठेल गरेको तपाईँले देख्नुभयो होला, देख्नुभयो? तपाईँहरूको हितको लागि बीपी अस्पतालमा ज्ञापन पत्र भिसीलाई बोलाउँछु भन्दा दिन्छु भन्दा नमानेर प्रहरीले छेकेर भुइँमा बसेर आन्दोलन गरेको देख्नुभयो। ती दिनहरूलाई सम्झन चाहन्छु म। अब र त्यस्ता दिनहरूलाई सम्झँदाखेरि आँखा रसाउँछ है, मन भावुक हुन्छ, छातीभित्र गाँठो कता कता परेको जस्तो लाग्छ, परेको जस्तो लाग्छ है, गला अवरुद्ध हुन खोज्छ। तर म आज रुँदिनँ, तर म आज रुँदिनँ है, तर म आज रुँदिनँ। यो देश मेरो मात्रै होइन, धरान मेरो मात्रै होइन, मेरो मात्रै होइन यो देश, यो धरान मेरो मात्रै होइन, हामी सबैको हो यो धरान।
यो हाम्रो धरानको सुशासनका लागि, सुशासन भनेको चाहिँ भ्रष्टाचार ढिलासुस्ती नभएको अवस्थालाई भन्छ। त्यसका लागि हामी सबै उत्तिकै जिम्मेवार हौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सङ्गठित हुन जरुरी छ। आगामी चुनावहरूमा पनि म एक्लै पब्लिक स्कुलको चौरीमा सुत्न नपरोस्, कोही एउटा यो देशलाई चाहने देशभक्त मान्छे म राम्रो काम गर्छु भनेर उसले उम्मेदवारी दिँदाखेरि ऊ एक्लैले तपाईँको छैन होइन पर्चा लेखेर मै जस्तो कुदिनु नपरोस् भन्न खातिर त्यस्ता देशभक्तहरूलाई सङ्गठित गर्नका लागि, त्यस्ता सुशासनको पक्षमा लड्नका लागि, त्यस्ता भ्रष्टाचार विरुद्ध लड्नका लागि तयार हुने अभियन्ताहरूलाई सङ्गठित गर्नका लागि हामीले श्रम संस्कृति पार्टी स्थापना गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। कोही पनि दिगदार मानेर ए यो यस्तो भाषण के सुन्नु भनेर नजानु होला। मैले अघि भने यो यस्तो एउटा क्षण हो जुन क्षणमा हामी एउटा इतिहास लेख्दैछौँ, त्यो इतिहासको साक्षी तपाईँ बन्नुपर्छ, त्यो इतिहास लेख्ने लेखनकर्ता तपाईँ बन्नुपर्छ। म त्यो अनुरोध गर्न चाहन्छु। हामीलाई मन पराउने मान्छे हिजोको दिनमा मलाई अनेक परीको आलोचना, अनेक परीको विरोध, अनेक परीको अपमान गरी गरी यो चाहिँ तपाईँको स्थिति भए पनि त्यो फेजलाई पास गरिसकेपछि अहिले मेरो विचारलाई, हाम्रो विचारलाई, हाम्रो विचारलाई, मेरो विचारलाई मन पराउने मान्छेहरू धरानमा मात्रै हुनुहुन्न। इटरी जाउँ, इटरीमा त्यतिकै भिड, काकडभिट्टा हिजो गयौँ, योभन्दा ठुलो भिड त्यहाँ है। काठमाडौँ जाउँ, काठमाडौँमा त्यस्तै भिड भनिसकेपछि ती सम्पूर्ण समर्थकहरूलाई मैले सङ्गठित गर्नुपर्छ कि पर्दैन? हो, सङ्गठित गरेन भने चुनाव आउँछ, अर्को पार्टीमा भोट हाल्छ, किनभने हर्क साम्पाङ त धरानमा मात्रै उठ्छ होइन। हर्क साम्पाङले सुरु गरेको श्रमदानको महाअभियान धरानमा मात्रै चल्नुपर्छ भन्ने हो त होइन। धरान मात्रै नेपाल होइन है, नेपालभित्र धरान छ तर धरान मात्रै नेपाल होइन। नेपालैभरि यो अभियान चल्नुपर्छ भन्ने हुटुटी, त्यो माग मेरा समर्थकहरू, धरान बाहिरका मेरा समर्थकहरूको त्यो मागलाई पनि मैले सम्बोधन गर्नुपर्ने बाध्यता भयो। म एक्लैले ए म त उतै बस्छु, सानो सानो परिवार सुखी परिवार भन्छु भन्न मैले सकिनँ। त्यसले गर्दाखेरि ती सम्पूर्ण नेपालभरिका विदेशमा बस्नुहुने, देशमा बस्नुहुने सम्पूर्ण तपाईँको चाहिँ समर्थकहरूलाई सम्झन चाहन्छु, शुभेच्छुकहरूलाई, सहयोगीहरूलाई सम्झन चाहन्छु। तपाईँहरूको चाहना पुरा गर्नका लागि मैले पार्टी दर्ता गर्दैछु, बनाउँदैछु, हामी बनाउँदैछौँ त्यो पार्टी। त्यो पार्टी तपाईँ हाम्रो सबैको हितको लागि बन्नेछ। हाम्रो श्रमदानको व्यापकता अत्यन्तै धेरै बढेर जानुपर्छ। हामी सबैजनाले श्रमको महत्त्व बुझेका छौँ। यहाँ आउनुहुने, उपस्थित हुनुहुने अधिकांश महानुभावहरू तपाईँहरू श्रमदाता हुनुहुन्छ। तपाईँहरू यो देशको लागि मैले के पाउँछु, मैले के खान्छु, मैले कति तलब भत्ता पाउँछु, पैसा पाउँछु कि पाउँदिनँ, मेरो स्वार्थ पूर्ति हुन्छ कि हुँदैन, मैले जागिर पाउँछु कि पाउँदिनँ भन्ने खालको चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि उठेर यो देशका लागि पसिना बगाइराख्नु भएको छ। तपाईँहरूलाई हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। काम गर्नुपर्छ भन्ने संस्कृति, काम गर्नुपर्छ भन्ने मान्यता, कामले मात्रै देश बन्छ भन्ने कुरा हामीले अब यो देशभर बुझाउनका लागि अभियान सञ्चालन गर्नुपर्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टीको नाम पनि हामीले श्रम संस्कृति पार्टी, श्रम संस्कृति दल राख्यौँ। श्रम मेहनत नगरिकन केही पनि हुँदैन। तपाईँ बसिराखेको कुर्सी पनि कसैको श्रम हो, मैले यो हात यसो राखिराखेको पनि कसैको श्रम हो, यो माइक पनि कसैको श्रम हो, मोबाइल पनि कसैको श्रम हो, हामीले खाने भात पनि कसैको श्रम हो, हामीले लगाइराखेको लुगा पनि कसैको श्रम हो, हामी बस्ने घर पनि कसैको श्रम हो। हामी श्रम बिना हाम्रो जीवन कल्पना गर्न सक्दैनौँ। अब श्रम गर्नुपर्छ, काम गर्दाखेरि सानो भइँदैन है। हामी श्रम गर्दाखेरि चाहिँ सानो भइन्छ भन्ने खालको चाहिँ गलत शिक्षा, गलत मान्यता हाम्रो देशमा रहेको कारणले हामी देशमा श्रम गर्दैनौँ। त्यो गलत मान्यतालाई चिर्नका लागि, त्यसलाई भत्काउनका लागि हामीले श्रम संस्कृति पार्टी खोलेको कुरा म जानकारी गराउन चाहन्छु। यो पार्टीमा आबद्ध मान्छेले जस्तो सुकै श्रम गर्नका लागि पनि हिचकिचाउँदैन, हिचकिचाउनु हुँदैन। तपाईँ बारी खन्नका लागि लजाउनुहुन्छ, तपाईँ खेतमा धान रोप्न तपाईँलाई लाज लाग्छ भने तपाईँ श्रम संस्कृति पार्टीमा नआउनुहोस्, नआउनुहोस्। तपाईँ मेहनत गरेर खान्छु म, इमान्दारीको कमाइ खान्छु भनेर तपाईँलाई चाहिँ नि अगाडि बढ्न सक्नुहुन्न भने तपाईँलाई हाम्रो पार्टीमा स्वागत गर्न सक्दैनौँ। गफ होइन, श्रम गर्ने, काम गर्ने मान्छेहरूको सङ्गठनलाई श्रम संस्कृति पार्टी भनिन्छ भनेर म यहाँलाई जानकारी गराउन चाहन्छु। श्रम संस्कृति, श्रमदान, श्रम र श्रमदानमा के फरक छ भन्दाखेरि श्रम तपाईँले आफ्नो पेटको लागि गर्नुपर्छ, श्रमदान देशको लागि गर्नुपर्छ। यो देश पनि तपाईँहरूको हो, तपाईँहरूसँग भएको पेट मात्रै, तपाईँको परिवार मात्रै यो देश होइन तपाईँको, यो देश पनि तपाईँको। मेरो परिवार सुखी परिवार भइहाल्यो, मेरो त घर छँदैछ, गाडी छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, भाडमा जाए नेपाल, भाडमा जाए देश भन्दैनौँ। श्रम संस्कृति पार्टीमा आबद्ध रहनुहुने सम्पूर्ण सदस्यलाई म त्यो भन्न चाहन्छु। अब यो देशको जिम्मेवारी पनि तपाईँ हामीले उठाउनुपर्छ, यो देशलाई पनि हामीले पाल्नुपर्छ। जसरी हामीले हाम्रो पेट पालिरहेका छौँ त्यसरी नै हाम्रो देशलाई पनि हामीले पाल्नुपर्छ। त्यसको लागि तपाईँ तयार हुनुहुन्छ? यदि त्यसो हो भने तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ र तपाईँ श्रमदान गर्न तयार हुनुहुन्छ भने तपाईँ श्रमदाता हो, तपाईँलाई म सलाम गर्छु, देशले तपाईँलाई सलाम गर्नेछ। त्यो श्रमदाताको सङ्गठनलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु जो जसले अहिलेसम्म यो श्रम संस्कृतिलाई, श्रमदानको अभियानलाई यहाँसम्म ल्याउनका लागि मलाई सघाइराख्नु भएको छ, योगदान दिइराख्नु भएको छ, समय दिइराख्नु भएको छ, जति सक्दो आर्थिक सहयोग पनि दिइराख्नु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। श्रमको संस्कृति किन भन्नुपर्ने त भन्दा संस्कृति चाहिँ मरेर जाँदैन क्या, कुरा बुझ्नुभयो नि। अभियान सकिएर जान्छ, श्रमदानको अभियान भनेको अभियान सकिएर जान सक्छ। एक पुस्ते हुन्छ अभियान, हर्क साम्पाङको रहन्जेल मात्रै हुन्छ। तर हामीले संस्कृति बनाइसकेपछि त्यो संस्कृति मरेर जाँदैन। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, दसैँमा हामी टिका लाउँछौँ कि लाउँदैनौँ? अब कतिले के के मान्यता गरेर लाउँदैन होला, तर दसैँमा टिका लाउनुपर्छ, साकेलामा ढोल नाच्नुपर्छ, लाखे तपाईँको छैन आउँदाखेरि लाखे जात्रामा लाखे नाच्नुपर्छ भन्ने त्यो भनेको आजको चलन होइन। त्यो चलन चलाउने मान्छे होइन तपाईँको छैन, उहिले हजारौँ वर्ष पहिला मरिसक्यो, तर त्यो संस्कृति बाँचिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर हामीले चाहिँ नि श्रम संस्कृति पार्टी नाम राख्यौँ। अब तपाईँले बिस्तारै बिस्तारै थाहा पाउनुहुनेछ हर्क साम्पाङ धेरै दूरदर्शी सोच विचार राख्दो रहेछ भन्ने कुरा तपाईँ थाहा पाउनुहुन्छ। मैले हाम्रो पार्कको नाम किन श्रम संस्कृति पार्क राखेको रहेछौँ भन्ने कुरा थाहा भयो। समय आएपछि बताउँछु, समय आएपछि बताउँछु। समय आयो, अब श्रम संस्कृति पार्टी घोषणा गर्ने बेला भयो। अब पनि हामी यसमा लाग्दैनौँ भने ढिलो हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, ढिलो है। ढिलो कुरा बुझ्नु, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो। त्यसो भएको कारणले त्यो समयलाई हामीले बुझेका छौँ। र यो श्रम संस्कृति सङ्गठन, यो अभियानको आज हामीले चाहिँ नै होइन तपाईँको नगरको धरान उपमहानगरपालिकाको नगर कार्य समिति बनाउँदैछौँ र त्यो मात्रै बन्दैन, अरू अरू कुराहरू पनि बन्छ। म यहाँ सबैजनालाई बोर नमानिकन थोरै रहनको लागि अनुरोध गर्न चाहेँ। उभिएर हेर्नुहुनेहरूलाई पालै पालो गरेर बस्नु होला, ज्येष्ठ नागरिकहरूलाई कुर्सी छोडिदिनु होला, त्यो पनि हाम्रो संस्कृति हो फेरि होइन। एउटा 70 वर्ष पुगेको मान्छे चाहिँ उभिराखेको अनि होइन 20 वर्षको लक्का जवान जेनजी चाहिँ बसिराखेको, त्यो हुनु भएन है, पालै पालो बस्नु होला। मैले बारम्बार भन्ने गरेको कुरा, हामी विकासमा प्रतिस्पर्धा हाम्रो छिमेकी मुलुकहरूसँग गर्नेछौँ, त्यस्तो शक्ति निर्माण गर्नेछौँ।
एमाले, कङ्ग्रेस, माओवादी यो के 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 पार्टीको पछाडि त्यसको उसमा एगेन्स्टमा हामी जाँदैनौँ। हामी देशलाई विकास गर्छौँ, निकास दिन्छौँ भन्ने शक्ति निर्माण गरिरहेको कुरा मैले जानकारी गराउन चाहन्छु। अलिकति प्रकृतिको कुरा गर्नुपर्छ यहाँ। हामी प्रकृति, संस्कृति र प्रविधिको कुरा गर्छौँ। प्रविधि, संस्कृति र प्रविधि, प्रविधि, संस्कृति र प्रकृति। त्यसो भएको कारणले हामीले वृक्षारोपण गरेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले बहुभाषिक पाठशाला खोलेको होला, त्यसो भएकै कारणले गर्दाखेरि हामीले धरानमा नेपालमै नभएको अहिलेसम्म स्थानीय सरकारको पहलकदमीमा आविष्कार केन्द्र खोलेको होला है। प्रकृति, संस्कृति र प्रविधि यी तीनवटा विकासका आधारलाई अगाडि चाहिँ तपाईँको लगाएर अनिवार्य श्रम र श्रमदानको नीतिलाई अङ्गीकार गरेर हामीले देशलाई निकास दिनुपर्छ, दिनेछौँ भन्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। अब मेरो भाषण सकियो है, भाषण सकियो, बल्ल सास आयो भनौँ न, बल्ल सास आयो, बल्ल सकेछ, तर सास आउनु हुँदैन। अब हाम्रो मेन काम हाम्रो सुरु हुन्छ। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धैर्यताका साथ बसिदिनु होला। पानी छैन भने भलुन्टियर साथीहरूले पानीहरू यसो चाहिँ बाँड्नु होला। सम्पूर्ण महानुभावहरू होइन उत्तिकै समान आदरणीय हुनुहुन्छ। यता मैले घाममा अलिकति सर्दी पनि लागेको थियो अस्ति पानी परेर होइन, यता घाममा है राखेको मान्छेहरू मात्रै नभएर पर उभिराख्नुहुने, उता कुनामा बसेर सुनिराख्नुहुने पनि उत्तिकै आदरणीय हुनुहुन्छ मेरो लागि। कोही सानो छैन, कोही ठुलो छैन है। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँ एकजनाले मात्र धन्यवाद दिएर हुँदैन मैले है। यो कार्यक्रम बनाउनका लागि, यो स्टेज बनाउनका लागि दिनेशजी लगायत उहाँको टिम, फेरि दिनेशको मात्रै नाम लियो भनेर नरिसाउनु है भने तपाईँको चाहिँ क्युआरटी टिम भन्ने हामीले बनाएका छौँ, क्विक रेस्पोन्स टिम। हाम्रो ज्ञान चामलिङ लगायतका चाहिँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु इनफ्याक्ट होइन। यति ठुलो मन छ कि मेरो सारा ब्रह्माण्ड अटाउँछ कि जस्तो लाग्छ, तर अलि ठुलै गफ गरिहालेँ कि के हो है, हो त्यो चिज। र अब मैले यहाँलाई थोरै जानकारी गराउन चाहन्छु। आज हामी यहाँ उपस्थित हुने नै सबैजनाले हाजिर गर्नेछौँ र यहाँहरू सबैजना धरानको हुनुहुन्छ भने, धरान बाहिरको हुनुहुन्छ भने चाहिँ अब त्यो भएन, धरानको हुनुहुन्छ भने यहाँहरूलाई हामीले तपाईँहरूको नाम, ठेगाना र फोन नम्बर लेख्नुहोला। मलाई लाग्छ आज निकै नै धेरै हामी छौँ है। तपाईँहरू सबैजना सदस्य बन्न सक्नुहुन्छ, सदस्य बन्नुहुनेछ है। र हामी आज हाम्रो श्रम संस्कृति पार्टीको है धरान उपमहानगर श्रमदाताको सभा बनाउनेछौँ, श्रमदाता सभा बन्नेछ। धरान उपमहानगरपालिकाको सल्लाहकार र निर्देशन भनौँ न एक खालको सल्लाहले चल्नुपर्ने हुन्छ। अब कतिले भन्छ अर्को साम्पाङ सल्लाह लिँदैन, सल्लाह लिँदैन भनेर आलोचना गर्छ, के को सल्लाह लिँदैन? उसले बनाउने पार्टीमा सल्लाहकारहरूको एउटा समिति नै बन्छ, सभा बन्छ है। र सल्लाहकारहरूको चाहिँ नै अलिक ज्येष्ठ नागरिक खालका चाहिँ नै होइन, अलिकति विशेष गरी म लाउरे दाजुभाइहरूलाई भन्न चाहन्छु, उहाँहरूको चाहिँ एउटा श्रमदाताको उच्च सभा हामी बनाउँछौँ। र त्यसै गरी धरान उपमहानगर श्रमदाताको कार्य समिति बनाउँछौँ, जुन चाहिँ एक्जिक्युटिभ बडी हो, त्यो चाहिँ 133 जनाको बनाउँछौँ। अनि त्यस पछाडि धरान उपमहानगर श्रमदाता सुशासन समिति पनि हामी कल्पना गरिरहेका छौँ, निर्वाचन समिति पनि बन्छ, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी बन्छ। तर आज चाहिँ हामी त्यो अभ्यास गर्दैनौँ, किनभने यो तदर्थ समिति जस्तो हो होइन। आज हामीले चुनाव गर्न थाल्यौँ भने भले रात पर्छ, अभ्यास पनि नहुँदाखेरि असहज पनि लाग्न सक्छ। स्वास्थ्य र सुरक्षाको विभाग बनाउँछौँ, अतिथि सत्कार विभाग बनाउँछौँ र एवं रीतिले चाहिँ नै हाम्रा चाहिँ केही होइन, यो अलि धेरै बिजी भएकोले सबै लेख्न मैले भ्याएको छैन, केही काम कर्तव्यहरू पनि म तोक्नेछु। यहाँहरू सबैजनालाई मैले जानकारी गराउन चाहेँ। र यहाँहरू सबैजना जो धरानको हुनुहुन्छ, यहाँ हामी सबैजना होइन, केन्द्र समितिमा रहनेहरू बाहेक प्रदेश समिति पनि हामी बनाउँछौँ। प्रदेश समिति रहनेहरू आज बनाउँदैनौँ तर प्रदेश समिति होइन, प्रदेश समितिमा रहनेहरू, जिल्ला समितिमा रहनेहरू बाहेक धरानभित्र रहनुहुने हामी जति पनि केन्द्र होइन प्रदेश र जिल्लामा रहनेहरू बाहेक सबैजना हामी चाहिँ यो के हो त भन्दाखेरि धरान उपमहानगरपालिकाको श्रमदाताहरू, हामी चाहिँ श्रमदाता सभा, धरान उपमहानगरपालिका श्रमदाता सभामा रहनेछौँ, सदस्य रहनेछौँ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। हामी किन श्रमदाता श्रमदाता भन्छौँ भने हाम्रो पार्टीमा कार्यकर्ता भन्दैनौँ हामी। तपाईँ मेरो कार्यकर्ता होइन, तपाईँ सिर्फ यो देशको पसिना बगाउने श्रमदाता हो। कुरा बुझ्नुभयो नि है? मलाई नेता नभन्नु, नेता हुँदैन हाम्रो पार्टीमा। नेता नभइसकेपछि, श्रमदाता नभए, कार्यकर्ता नभइसकेपछि नेता त हुने कुरो भएन। अगुवा श्रमदाता हो, म अगुवा श्रमदाता, यसरी बुझ्नु। म नम्बर 1 को अगुवा श्रमदाता, त्यसै गरी नम्बर 2 को अगुवा श्रमदाता होला, नम्बर 3 को अगुवा श्रमदाता होला, पछि त नम्बर 1 करोड 3 लाख 31 नम्बरको श्रमदाता अगुवा श्रमदाता भनेर यस्तो गरेर गर्ने त परिराखेको होइन। त्यति धेरै सदस्य हामी बनाउँछौँ, भन्नुपर्छ सबैजना देशका लागि मेहनत गर्नको लागि। तपाईँ कोही कसैको कार्यकर्ता र पुच्छर होइन, तपाईँ सिर्फ यो देशको श्रमदान गर्ने श्रमदाता हो। त्यसले गर्दाखेरि मैले धरान उपमहानगरपालिका श्रमदाता सभा भने यहाँहरू सबैजनालाई यो कुरा मन्जुर छ भने यहाँहरूले जाँदा जाँदै तपाईँको चाहिँ त्यो के भन्छ अरे खातामा आफ्नो नाम, ठेगाना र फोन नम्बर छोडिराख्नु होला। र यो कुरा यहाँहरू सबैजनालाई स्वीकार छ भने तपाईँहरूले ताली बजाएर अनुमोदन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँको चाहिँ सदस्य बन्यो। बाहिरपट्टि पनि के अरे तपाईँको ताली बजाइदिनको लागि अनुरोध गर्न चाहन्छु म। धन्यवाद। र यता हलभित्र बस्नुहुने टनाटन बस्नुहुनेहरूले पनि ताली बजाइदिनु होला। यो सभा नै सबैभन्दा ठुलो सभा बन्छ धरान उपमहानगरपालिकाभित्रको सबैभन्दा अधिकार सम्पन्न सभा। अब थुप्रै काम कर्तव्य र अधिकार मैले लेख्नुपर्ने छ, तर अब नगर प्रमुख पनि उता अभियन्ता पनि श्रमदाता पनि के के चाहिँ गरोस् के नगरोस् भन्ने लाग्छ होला, बिचरा भन्नुपर्छ तपाईँहरूले मलाई होइन। केही तपाईँको कामहरू मैले यहाँ लेखेको छु। यो श्रमदाता सभाले होइन, यो श्रमदाता सभाले धरान उपमहानगरपालिकाको कार्य समितिको कामहरूलाई अनुमोदन गर्छ है। जनसम्पर्क बढाउने, शक्ति जुटाउने, जनशक्ति जुटाउने, जनश्रमदाताको शक्ति जुटाउने र सङ्गठन विस्तारमा भूमिका खेल्छ। हरेक सदस्यले भूमिका खेल्छ। तपाईँहरू हरेक सदस्य महान श्रमदाता हो जसलाई मैले 1 लाख चोटि सलाम गर्छु। तर अहिले गरेर देखा भन्दा चाहिँ भ्याउँदिनँ, मन मनमा गर्ने है। र यो सभाले कार्य समितिको चुनाव गराउँछ। आज बन्ने समिति चाहिँ मैले अघि भनिहालेँ होइन, हामी एपोइन्ट गर्छौँ। पछि के हुन्छ भन्दाखेरि त्यो हाम्रो विधान अनुसार यसले यो सभाले चुन्छ, अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने भन्ने त्यो सभाले चुन्छ। यहाँहरू सबैजनालाई हामी सदस्यता दिन्छौँ। यहाँहरू सबैलाई स्वीकार छ भने एकचोटि ताली बजाइदिनु होला। बजाइराख्नु होला, बजाइराख्नु होला होइन। काठमाडौँले सुन्नुहोस् न, आमामा ल हेर्नु त है, काठमाडौँले सुन्नुहोस् न है। ल धन्यवाद छ, धन्यवाद छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सभाले श्रमदानको अभियानमा पनि भाग लिनुपर्छ। सधैँभरि त भ्याइँदैन होला होइन, हाम्रो पेट छ, देश मात्रै छैन, पेट छ। पहिला पेटको लागि काम गर्दाखेरि सधैँभरि भ्याइँदैन, मलाई थाहा छ है। कोही मान्छेको राम्रो आर्थिक अवस्था छ यहाँ, तर कोही मान्छेको आर्थिक अवस्था राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि आर्थिक अवस्था राम्रो हुनेहरू चाहिँ जहिले पनि आउँदा भयो, आर्थिक अवस्था अलिकति मेरै जस्तो हुनेहरू चाहिँ भन्छु म। म धनी मान्छे होइन है, तपाईँहरू जस्तै हो एकदम।
निम्न त भन्दिनँ, मध्यममा अलिकति, मध्यमभन्दा अलिक तलको होला, कमाइ छैन है, कराएर हिँड्छु। हामी जस्तो, म जस्तो मान्छेहरूले चाहिँ हप्तै पछि नभए पनि महिनामा एकचोटि तपाईँहरूले श्रमदान गर्नुपर्छ। प्लिज देशको लागि गर्नुहोस् यति। मैले मेरो लागि केही पनि मागेको छैन तपाईँसँग, सिर्फ यो देशको लागि मागिरहेको छु। तपाईँ तयार हो महिनामा एकचोटि श्रमदान गर्न? सुनिनँ मैले, कसो पो भन्नुभयो? ल अहिले बल्ल सुने है। हार्दिक धन्यवाद दिन चाहन्छु महान श्रमदाताज्यूहरूलाई। र हामी त्यस पछाडि यही तपाईँको छ नि, हामी सबैजना जो मैले अघि भने होइन, माथितिरको समितिमा बस्नेहरू बाहेक हामी सबैजना सदस्य हो। अब माथि बस्ने चाहिँ को हो, तल बस्ने चाहिँ को हो, फेरि यहाँनिर अलिकति छ है भन्दा तल बस्ने चाहिँ स्ट्रङ हुन्छ खास। तपाईँहरूलाई थाहा छ नि, म मन्त्रीलाई टेर्दिनँ त मेयर भएकोले, बिचरा उनीहरूले त नमस्ते पो गर्दैन, मलाई कति नमस्ते गर्छ। अलिक गफ लाउनु पर्यो नि, गफ पनि त लाउनु पर्यो, काम मात्रै गरेर हुन्छ? काम मात्रै गर्ने मान्छे त गधा पो हुन्छ है। अलिअलि काम अनुसार गफ पनि गर्नु पर्यो नि है। मन्त्रीहरूसँग फोटो खिच्दैन, म जानुपर्छ, पक्का फोटो खिच्छ। भनिसकेपछि शक्ति भनेको तल हुन्छ है। यो घर तपाईँ देख्नुहुन्छ, घरको गजुर कति राम्रो भन्नुहुन्छ नि, तल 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 तपाईँको तर तलको तपाईँको जगको ढुङ्गा निस्क्यो भने के हुन्छ? हो, त्यो जग हो तपाईँको है, त्यो जग हो तपाईँ। तपाईँ छैन भने केही पनि छैन, न म छु केही पनि छैन है, ल्याङफ्याङ भइहाल्छ। त्यसले गर्दाखेरि तपाईँहरू यो जग बनेर बस्नुपर्छ। तपाईँहरूले मार्गनिर्देशन दिनुपर्छ कार्य समितिलाई, जो अब हामी बनाउन गइरहेका छौँ, जो जो हामी बस्छौँ, कार्य समितिलाई मार्गनिर्देशन दिनुपर्छ। त्यसरी नै मार्गनिर्देशन दिनका लागि हामी एउटा चाहिँ निर्देशक होइन श्रमदाता सभा बनाउँछौँ। त्यसमा मलाई लाग्छ रेजिमेन्टल एसोसिएसनका सरहरू होइन देखि लिएर हरेक मान्छेहरू जो चाहिँ अलिकति ज्येष्ठ र पोख्त हुनुहुन्छ, हामी यहाँ विभिन्न लेभलका मान्छे छौँ है। कोही यहाँ थुप्रो पढेको मान्छे पनि छौँ, यहाँ कोही अलिक थोरै मात्रै पढेको मान्छे पनि छौँ होइन। त्यस्ता विज्ञता भएका मान्छेहरू त्यो चाहिँ तपाईँको निर्देशन समितिमा बस्नुहुनेछ, जसले कार्य समितिको नियमित रूपमा तपाईँको चाहिँ एक्सन अडिट साथै फाइनेन्सियल अडिटमा पनि त्यसको लागि त हामीले एउटा समिति बनाउँछौँ। एक्सन अडिट गरेर कसरी चाहिँ बेटर हुन सकिन्छ होइन भन्ने कुराको चाहिँ सुझावहरू नियमित रूपमा दिनुहुनेछ र त्यसलाई सिरियसली कार्य समितिले लिनेछ। यी सम्पूर्ण कुरा हामी लेखेर दस्तावेजकरण गर्छौँ र त्यसलाई फलो गरेर हामी हाम्रो पार्टीलाई, सङ्गठनलाई सञ्चालन गर्ने कुरा म जानकारी गराउन चाहन्छु। र अरू सभाहरू पनि, अरू समितिहरू पनि सुशासन समिति हामी बनाउँछौँ है। कार्य समितिले पारदर्शी हिसाबले काम गरेको छ कि छैन, कहीँ कतै भ्रष्टाचार पो गरेको छ कि होइन, भोलि त त्यो हुनसक्छ, हाम्रोमा पनि हुँदैन। अल्छी नमान्नु होला, अल्छी लाग्यो होला, एउटा गीत गाउँ कि के गरौँ, अल्छी लाग्छ भनेर क्या, अल्छी लागेको छैन होला। अब थोरै मात्रै बोल्छु। सुशासन समिति पनि हामी बनाउँछौँ होइन, सम्भवतः आज बन्छ होइन। निर्वाचन समिति पनि बनाउँछौँ, पछि चुनाव हुन्छ, यहाँ हाम्रै पार्टीभित्र पनि चुनाव हुन्छ होइन। कार्य समितिको चुनावहरू गराउनको लागि निर्वाचन समिति पनि बन्छ। हामी स्वास्थ्य र सुरक्षाको बारेमा पनि कुरा गर्छौँ, त्यसको विभाग बन्छ होइन। कसरी हामी स्वस्थ श्रमदाता बन्न सक्छौँ त है। यस्तो पानी जस्तो अलिअलि धमिलो देखिने होइन, त्यो पो खाने कि पानी पो खाने कि होइन, हो कि न? हप्तामा कतिचोटि नुहाउने, श्रमदानमा गएर आएपछि नुहाउने कि ननुहाउने जस्ता कुराहरूको बारेमा पनि श्रमदाताहरूलाई मात्रै नभएर समाजलाई पनि चाहिन्छ। जे होस् हामी त्यो डिपार्टमेन्ट बनाउँछौँ भने सुरक्षाको लागि पनि हामी बनाउँछौँ होइन। सुरक्षा प्रहरीले मात्रै दिनुपर्छ भन्ने छैन है। हामी हाम्रो गाउँ टोलको सुरक्षा के हुँदैछ है भन्ने कुराको लागि पनि हामी चाहिँ एउटा विभाग बनाउँछौँ, स्वास्थ्य र सुरक्षाको विभाग।
र अतिथि सत्कार विभाग पनि हामी बनाउँछौँ, किनभने कोही पाहुना आएको हुन्छ, सबै मैसँग भेट्न खोज्नुहुन्छ, म कतिजनासँग भेट्नु है। कहिलेकाहीँ त्यो फोटो नखिच्दाखेरि हाम्रो समला बहिनी रुनुहुन्छ, कता जानुभयो, कता जानुभयो है। अब खिच्नेको लागि त एउटा फोटो, तर यहाँनिर सबैजनाले मसँग फोटो खिच्नु खोज्यो भने कति घन्टा जान्छ मेरो। नरिसाउनु होला प्लिज, म ठुलो मान्छे होइन, ठुलो भएको पनि होइन। तर श्रमदानको दिन चाहिँ फोटो खिच्न नआउनु है। श्रमदानको दिन त म त देशलाई मैले वचन दिएको छु नि काम गर्छु भनेर, होइन। अब 1000 जना मान्छे आउँछ, फोटोमा यसरी बस्दा बस्दा मेरो 4 घन्टा त्यहीँ गइहाल्छ हो, होइन। अरू जस्तो फोटो खिच्नलाई शौकिन मान्छे होइन म, त्यसो भने म यस्तो हुँदैन थिएँ हेर्नुहोस् है। म त काम गर्ने मान्छे, काम गर्न चाहन्छु भने श्रमदानको दिन श्रमदानमा गएर बेल्चा हानिरहेको हुन्छ, यता हेरिदिनु न, यसो अङ्गालो मारिदिनु न भन्नुहुन्छ, अब के भन्नु। त्यो फोटो खिच्ने मान्छेको लागि त एउटा फोटो हो, तर मैले 1500 जना मान्छेसँग फोटो खिच्नु पर्यो भने मेरो कति समय हो भन्नु त, मेरो दिन जाँदैन। तर मैले यो देशलाई वचन दिएको छु है, म इमान्दार भएर काम गर्छु भनेर वचन दिएको कारणले मैले त्यो नगरेको नरिसाउनु होला है। रुखो रुखो खालको छु होइन। अब त्यो त के गर्नु, चेन्ज हुँदैन, त्यो चाहिँ चेन्ज हुँदैन। पहिला मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु, उहाँले भन्नुहुन्छ मान्छेको बानी चाहिँ बोन मेरोबाट पलाएको हुँदो रहेछ भन्नुहुन्थ्यो कि। बोन मेरो चेन्ज गर्न सक्छु त म? हुन त त्यो मेडिकल आएको छ, हड्डीबाट पलाएको बानी भनेर त तपाईँको के अरे कहिलेकाहीँ त्यो खालको व्यवहार बोली हुनसक्छ, माफी चाहन्छु आज। नरुनु कता गयो। त्यो भन्न चाहन्छु। र सबैभन्दा पहिला हामीले चाहिँ सबैले यो श्रमदान मैले भनेको छु यहाँहरू जानुभन्दा अगाडि यो धरान उपमहानगरपालिका श्रमदाता सभा है को सदस्यता लिइदिनु होला। त्यो श्रमदाता सभाको सदस्यता तपाईँले आफ्नो नाम लेखेर, होइन, नाम लेख्न आउँदैन भने अरूले लेखिदिँदा पनि हुन्छ, त्यहाँ भोलिन्टियर्सहरूलाई त्यो खाता कुदाउनका लागि मैले अनुरोध गर्न चाहन्छु है। सबैले अनिवार्य रूपमा लेख्नुभयो भने तपाईँहरूलाई हामी सदस्य मान्नेछौँ र तपाईँहरूको कार्ड पनि हामी वितरण गर्नेछौँ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ। र त्यस पछाडि अब हामीलाई मैले अघि भने हामी 133 जनाको तपाईँको चाहिँ नगरसभा बनाउनेछौँ। नगरसभा भन्दै रहेछु, कार्य समिति हुन त निकै ठुलो भयो जस्तो छ, तर त्यतिको बनाउनै पर्छ। र हामी तयार हो। त्योभन्दा पहिला हामीले एउटा गीत सुन्नुपर्छ, सुभाष बरदेवा भन्ने होइन हाम्रो साथी यता मैले बोलाउन चाहेँ, गीत सुन्नु पर्यो अब है। सुभाष बरदेवा उहाँ अत्यन्तै राम्रो स्वरको धनी हुनुहुन्छ है, र मेरो धेरै पहिलादेखिको साथी, मलाई चुनावमा सघाउने साथीदेखि लिएर हरेक दुःखको साथी हो। तर दुःखको साथीलाई मैले कता कता बिर्से जस्तो भयो, तर बिजी भएर है नरिसाउनु, फेरि फेसबुकमा स्टेटस चाहिँ आएको छैन। तर उहाँको चाहिँ मैले अघि भनिहालेँ, गीत मेरो रचना थियो र सङ्गीत कम्पोजिसन भन्छ, त्यो पनि मैले गरेको थिएँ। र उहाँले अत्यन्तै राम्रो त्यो एउटा लाइन चाहिँ उहाँले बिर्सिनु भएको छ, शान्ति अनि सद्भावले धरती रङ्न सक्छ भन्ने। केही छैन। कस्तो थियो उहाँको स्वर? है खतरा थियो नि है, एकदम अमेजिङ। गीतले भन्दै थियो, सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश, वीरहरूको जन्मभूमि सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश, गौरवशाली इतिहास बोकी सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर, एकतामा जुटेर। एकता नै विचार हो, एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔँ पहाड हुन्न केही बोझ। एकता नै विचार हो, शक्ति अनि स्रोत, हामी मिली उठाऔँ पहाड हुन्न केही बोझ। एकताको उदयसँगै रातहरू ढल्नेछन् झलमलाउँदै, दीप नयाँ बल्नेछन्, दीप नयाँ बल्नेछन्, तिम्रो मेरो एकताले भन्ने गीत थियो। कस्तो थियो? कहिले नसुनेको है।
गीत थुप्रो छ, कति छ कति छ नभ्याएर मात्रै। धन्यवाद दिन चाहन्छु। र अब हामी के अरे नगर समिति गठनतर्फ हामी अगाडि बढ्दैछौँ। अहिले हामीले तदर्थ समितिहरू बनाइराखेको अवस्था छ। यही तदर्थ समितिलाई पछि गएर हामीले निरन्तरता दिन सक्छौँ, फेरबदल पनि हुन सक्छ है। त्यो नगर समितिको चुनाव यो नगरसभाको आधी जति मान्छेले गराउनु पर्ने पनि हुन्छ, त्यो पनि हो है। त्यसरी हामी अगाडि बढ्छौँ। बोर नमानिदिनु होला, बोर लाग्यो होला। हाम्रो विल्सन विक्रम सरलाई बोलाउनु पर्ने रहेछ है। र हामी अहिलेलाई पछि गएर यो सबै उस हुन्छ, कानुन संविधान त चेन्ज हुन्छ भन्दाखेरि यो कुनै ठुलो कुरो भएन, चेन्ज हुन सक्छ। अहिले चाहिँ हाम्रो कन्सेप्ट 133 जना मान्छेलाई चाहिँ हामीले नगर कमिटीमा राखौँ भन्ने लागेको छ। यहाँ सबैजना मेरो लागि आदरणीय हो है, सबैजना है। अब तपाईँहरूले मलाई श्रम पिता भन्नुहुन्छ है, एक समयमा मलाई ढुङ्गे, पाखे, यो गधा, गोरु, यो जङ्गली, केही नजाने कुल्ली, पाले, वनपाले, बौलाहा भन्थे होइन, अझै पनि भन्दैछ है। राजनीतिमा आइएको छ, विपक्षी हुन्छ क्या राजनीतिमा चाहिँ है, विपक्षीले हो त्यसै भनिरहन्छ, केही छैन, तर हामी अगाडि बढिरहन्छौँ। पछि गएर मलाई श्रम पिता श्रम पिता भन्न थाल्नुभयो, खै कसले भन्न थाल्यो, को हो त त्यो भन्ने, मैले त भने होइन, आफूले आफ्नो नाम राख्ने कुरो भएन है। श्रम पिता भन्नु थाल्नुभयो, अहिले श्रम पिता श्रम पिता भनिरहेको देख्छु सिर्फ समर्थकले, विरोधी पिताले त त्यही हर्के हलदार हो होइन, पास्टर पनि भन्नुहुन्छ है। तर पास्टर भनेको कुनै फेरि त्यस्तो गाली होइन है, त्यो पनि एउटा मानव सेवा नै हो। तर मलाई जस बदनाम गर्नु त्यसो भन्नुहुन्छ। अब श्रम पिता तपाईँहरूले भन्नुहुन्छ भने कुन चाहिँ श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ प्यारो नलाग्ला त होइन? अब श्रम पिता भनिसकेपछि श्रम पितालाई कुन चाहिँ श्रमदाता चाहिँ नजिक, कुन चाहिँ श्रमदाता चाहिँ टाढो भन्ने लाग्छ होला त? लाग्छ त्यस्तो? लाग्छ। जस्तै तपाईँको छोरा, अब हुन त हिजो आज एकजना मात्रै जन्माउने चलन छ है, उदाहरण दिन पनि गाह्रो क्या, बुझ्दैन हिजो आज त। जस एकजना बाउको, एकजना पिताको तिनजना छोरा छन्, जेठा माइला कान्छा, कुन चाहिँ छोरा चाहिँ प्यारो र कुन चाहिँ छोरा चाहिँ नप्यारो हो त? केही हुन सक्छ? हुँदैन। तिनटै छोरा प्यारो, तिनटै छोरी प्यारो है। छोरा र छोरी बिचमा पनि छोरी पनि प्यारो, छोरा पनि प्यारो, सन्तान आफ्नो प्यारो आमा बाउलाई हुन्छ भने जस्तै यदि तपाईँले मलाई श्रम पिता सम्झनुहुन्छ साँच्चै नै हो भने मलाई तपाईँहरू यहाँ पर गेटको छेउमा बसेर सुनिराख्नुहुने श्रमदाता जो हिजो आउनु भएको छ अथवा अहिलेसम्म आउनु भएको छैन, भोलि आउँछु भनिराख्नु भएको छ, त्यो मान्छे पनि यहाँको हाम्रो समीर तामाङ जतिकै प्यारो हो है मेरो लागि, जतिकै प्यारो हो है। यहाँ बस्नुहुने हाम्रो चाहिँ मिना सिंह दिदी जतिकै प्यारो हो, जतिकै नजिक हो, कोहीसँग म टाढो छैन, कोहीसँग टाढो छैन। कतिले मलाई भन्नुहुन्छ जातीय विभेद गर्छ, यो गर्छ, त्यो गर्छ भन्नुहुन्छ, त्यो होइन। हर्क साम्पाङको व्यवहार प्रकृति जस्तो छ, जस्तै यो घामले होइन सबैलाई उज्यालो दिएको छ नि कि छैन? कि मलाई मात्रै दिएको हो त? होइन। कालो चस्मा लाउनेलाई पनि दिएकै हो, कालो चस्मा बिनाकोलाई पनि दिएकै हो, होइन? यहाँ कालो चस्मा लाएर सनग्लास लाएर आउनु भएको छ। कालो चस्मा लाउनेलाई चाहिँ अलि धेरै घामले प्रकाश दिएको हो त? त्यो त स्टाइल हो, त्यो त स्टाइल हो, होइन? स्टाइल हो। जस्तै अहिले पानी पर्यो भने पानीले मलाई मात्रै रुच्छ त? तपाईँलाई पनि रुच्छ। त्यसले गर्दाखेरि मेरो तर्फबाट कहिले पनि विभेद हुँदैन, कहिले पनि विभेद हुँदैन है, त्यो हो। तथापि तैपनि अब हाम्रो नियम हो यो सबैजना तपाईँको चाहिँ नगर समितिमा बसौँ, सबैजना अध्यक्ष बसौँ भन्न त मिलेन होला नि, होइन र? कि मिल्छ पो? त्यसो भएको कारणले गर्दाखेरि म यहाँ आज होइन जे नाम लिन गइरहेको छु यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ, यो मैले भने होइन सधैँको लागि होइन, तपाईँको चाहिँ नि यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईँको साइड लाग्नै पर्छ, जाँगरिलो सक्षम मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो, त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन, असन्तुष्टि र तपाईँको चाहिँ नि होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँहरू सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजीबहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँले घामले रपाएर आउनुहोस्, यहाँ यता आउनुहोस् है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलिक थोरै ज्ञान भएको अज्ञानी भन्नु मिल्दैन होइन। सबै मान्छे श्रमदाता हो, त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो। म धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र, होइन अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उही हुने हो। हाम्रो त यस्तो त सकेको अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ क्या हो है। हामी सबै मान्छे उत्तिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उत्तिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उत्तिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरान 13 लाई तपाईँको चाहिँ चुनेको छु। त्यसै गरी मैले चन्द्रकला याखालाई तपाईँको चाहिँ के अरे चुनेको छु तदर्थ समितिमा। त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ। त्यो हामीले गेटभित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई मैले माथि जानुपर्छ है भनेको छु र प्रसाद राई उहाँलाई पनि भनेको छु। त्यसै गरी सुनिता बडामा राईलाई पनि हामीले अगाडि बढाएको छौँ। अरू मैले कोही छुट्याएँ कि र उहाँहरूलाई जोरदार ताली बजाएर यो सभाले पनि अनुमोदन गरिदियोस् प्लिज है। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ मलाई चाहिँ नछानेको भन्ने होइन, त्यस्तो छैन पनि होला, छ त छैन, काम गर्ने हो। अरू अलि धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ। र धन्यवाद। देखिने गरी सबैजना, सबै जाति, सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी, पूर्ण गतराजजी, उहाँले राम्रो प्रश्न गर्नुभयो।
त्यो तदर्थ समिति चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नका लागि फर्मालिटीको लागि गरे हो, तर 21 जनाको मात्रै तपाईँको चाहिँ तदर्थ समिति बन्दैन है। अहिले हामीले 21 जनाको मात्रै बुझाएको छौँ, 21 कि 23 यस्तै वैकल्पिक सहित बुझाएको छौँ, त्यो नियममा छ होला। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण सहयोग तपाईँको चाहिँ समानुपातिक हामी बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनु होला। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति, नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी सबै ठुलो मान्छे हो, हामी सबै ढुङ्गा बोक्छौँ, त्यसले गर्दाखेरि हामी सबै श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेशजीलाई, दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँहरूले ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। म उहाँलाई अगाडि सार्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो धरान 17को लीलाबहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। लीलाबहादुर बुढाथोकीज्यू पर भोलुन्टियर भएर खटिराख्नु भएको छ। केही छैन, त्यहीँ बस्दै गर्नु, त्यहीँ खट्नु, त्यहीँ खट्नु, भरे यता हामी उ गर्दाखेरि गर्छौँ है, त्यहाँबाट आउँदा फेरि आधी घन्टा लाग्छ। त्यसै गरी मैले अब यो धेरै मान्छेले राख्नुपर्ने बाध्यता पनि हुन्छ, फेरि उही पुरानै खालको भएछ भन्ने पनि हुन्छ होला भनेर नहोस् होइन, आलोचना नहोस्, तर आलोचना पचाउने बानी छ है। उपाध्यक्षमा पहिलो उपाध्यक्ष चाहिँ लीलाबहादुर बुढाथोकी हुनुभयो, दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी आखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर, भित्रबाट पनि बाहिरबाट पनि ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहन्छु। उहाँ उभिदिनु होला प्लिज। धन्यवाद। अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन, यो राजनीतिक दल हो होइन, राष्ट्रिय। हाम्रो उपाध्यक्षमै मैले मुगाधन तामाङ सरलाई अत्यन्तै आदरणीय उहाँलाई मैले अनुरोध गर्न चाहेँ र उहाँले हाँसिदिनु भयो भनिसकेपछि मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो कुनै कुनै कुरामा चाहिँ, यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर परार चुनाव हारेको पनि याद आउँछ मलाई है, हामीले जितिसकेको कता उता गएर उमा हो त्यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गरायो भनेको कहाँ कहाँ जङ्गल गुजुङ भएर 2-3 फ्याक भएर त्यस्तो पनि हुँदो रहेछ। त्यो भितो भन्छ नि, त्यो प्रयोग गर्नुपर्ने रहेछ नि कहिले कहिले। र त्यसै गरी मैले उपाध्यक्षमै रामकुमार लिम्बू, हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट आउँदै हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। भने सचिवमा चाहिँ हामीले हाम्रो अत्यन्तै जुझारु, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने, अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला। मलाई पनि अलिकति सापट दिएको हुन्थ्यो, मेरो चाहिँ अलिकति खराबी छ रिसाउँछु धेरै है, फेरि नरिसाई राजनीति गर्न पनि सकिँदैन रहेछ क्या होइन।
त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अवगुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म। त्यस्तो एउटा मृदुभाषी हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ। सबैलाई सदस्य नै सदस्य राख्नु नमिलेको कारणले गर्दाखेरि अरू केही हामीले एक्सटेन्ड गर्नु परेको छ। सहसचिवमा मैले अत्यन्तै धेरै प्रखर वक्ता, अत्यन्तै धेरै तपाईँको छैन उज्जवल भविष्य भएको एउटा भर्खरको बहिनी मुना राईलाई मैले अनुरोध गर्न चाहेँ। मुना राई कहाँ हुनुहुन्छ? ए ल, धन्यवाद छ। उहाँको कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले दाजुबहिनी कन्ट्रोल गर्नु। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्ने। र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई उ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बू जी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह पनि गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ। ल यसो हात उठाइदिनु होला प्लिज। भरे म स्टेजमा बोलाउँछु, यहाँ त थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। र यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ र यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडले अनुमोदन गरिदिनका लागि समर्थन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र अब हामी 122 जना सदस्यहरू चयन गर्नेछौँ। मलाई लाग्छ हामी सबैजना जो जति हामीले श्रम गरिरहेका छौँ होइन, हाम्रो दिदीबहिनी समूहका, नागरिक समाज समूहका सबैजना तपाईँहरू चाहिँ आबद्ध हुनुहुनेछ र 122 भन्दा एक्सेस भएको मान्छेहरूलाई हामी फेरि अन्य समितिमा लैजानेछौँ। र अब एकजनाको मात्रै मैले नाम लिन सकिनँ यहाँ, त्यसो भएको कारणले गर्दाखेरि यसको लागि हात उठाइदिनको लागि मैले अनुरोध गर्न चाहेँ। कोही पनि नबस्ने हो कि क्या हो सदस्य त? यस। र यो यसको लागि तपाईँहरू आफैले हात उठाउनुपर्छ है, सबैले हात उठाउनुपर्छ। मैले भन्ने कुरा आउँदैन यहाँ त आफैले उ गर्ने हो, पछि त चुनाव हुन्छ, यो त सबै तपाईँको चुनावमा नजाउँ भनेर है। ल सबैजनाले हात उठाइदिनु होला प्लिज, सबैजनाले भनेको मैले फेरि लाइक 122 जना मान्छे हामीलाई चाहिएको छ। त्यसका लागि मैले सहजकर्ताको लागि हाम्रो श्रमदाताहरू नै हुनुहुन्छ तपाईँहरू होइन। र मलाई 122 मा पनि 122 को तपाईँको चाहिँ नि 50% कति हुन्छ हौ हिसाब?
कति हुन्छ 122को 50% दुईले भाग गर्नु न, 61 है, 61 जना महिला र 61 जना पुरुष। र यसको लागि सहजकर्ता गरिदिनु होला प्लिज त्यहाँ सबैजनाले है। र सत्य भाइ ल तपाईँहरू पनि गइहाल्नुहोस्, दिनेशजी सबैजना है, सबैजना गइदिनुहोस् प्लिज। मसिनो उमेरको जेनजीहरूको फाल्टै छ होइन, मसिनो उमेरको फाल्टै छ है, र ज्येष्ठ नागरिकहरूको पनि फाल्टै छ।
साउन्ड नवीन दाई, दाजु साउन्ड जोड्नु भन्नु, त्यहाँ त्यो जोड्नु भन्नु।
ल यसको लागि अगाडि बढिदिनु होला। मलाई तपाईँको साथी मेरो अनुरोध छ, सबै दिदीबहिनीहरू, हाम्रो नागरिक समाजका साथीहरू, स्वतन्त्र दिदीका दिदीबहिनीका साथीहरू सबैजना रहिदिनु होला। र यसका लागि अलिकति हामीलाई टाइम लाग्छ, पानीहरू पनि खाँदै गरौँ, सल्लाह गरौँ है। Thank you.